दर्शकवृन्द, आज हामीले हाम्रो मरुभूमि हालचालको स्टुडियोमा कुवेतमा धेरै वर्षदेखि श्रम गरिरहनुभएका र नेपाली समाज कुवेतमा धेरै योगदान गर्नुभएका एक यस्ता समाजसेवी व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँसँग हामी उहाँको कुवेतको बसाइसँगको छोटो र सान्दर्भिक कुराकानीतर्फ यहाँहरूलाई हाम्रो कार्यक्रममा जानकारी गराउनेछौँ। कार्यक्रमको सुरुवातमा हामी पहिले उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ दिपक क्षेत्री। दिपकजी, मरुभूमि हालचालमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धेरै वर्षदेखि कुवेतमा हुनुहुन्छ, कस्तो छ त तपाईँको कुवेत बसाइ?
कुवेत बसाइ मेरो समग्रमा ठिकै भन्नुपर्छ, किनकि 2005 साल अब नोभेम्बर 27मा म कुवेत छिरेको है।
हजुर।
त्यस पछाडि अब आफ्नो कामको सिलसिला पछि पनि बचेर समय जुन बच्यो त्यो समयलाई पनि मैले यतातिर सामाजिक क्षेत्रतिर अनि खर्च गर्ने मौका पाएँ।
हजुर।
खुसी लाग्छ।
यति लामो समय कुवेतको बसाइमा तपाईँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा नेपाली समाजलाई धेरै योगदान गर्नुभएको छ। यस दौरान तपाईँले भोग्नुभएका, विशेष गरी सामाजिक क्षेत्रमा भोग्नुभएका उतार चढावको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई दर्शाइदिनुहोस् न।
सामाजिक काम गर्ने सिलसिलामा अब सैद्धान्तिक कुरामा अलिअलि उतार चढाव त आइ नै रहन्छन्। अब हामीले चाहिँ विशेष गरी अब कुवेतको मुख्य समस्या भनेकै घरेलु महिला कामदारहरूको समस्या हो र त्यो समस्याको समाधानको खातिर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र उनीहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी केन्द्रित थियौँ होइन। त्यो सिलसिलामा अब केही व्यावसायिक साथीहरूसँग चाहिँ आफ्नो सैद्धान्तिक अब मतभेद हुने कुरा स्वाभाविकै हो। त्योभन्दा अन्यथा चाहिँ अब कुनै पनि अब समाजलाई नेतृत्व गरेर विभिन्न कार्यक्रमहरू गरियो होइन, अभियानहरू चलाइयो, त्यसमा चाहिँ खासै त्यस्तो मतभेद केही भएन।
जनजागृति युवा समाजमा धेरै लामो समय नेतृत्वमा बस्नुभयो, जनजागृति युवा समाजको निर्माण गर्नुभयो र जनजागृति युवा समाज कुवेतको नेपाली समाजमा एउटा चल्दो बल्दो संस्था थियो, छ र भोलि पनि पक्का रहनेछ। यस अवसरमा धेरैवटा अभियान पनि चलाउनुभयो, शान्तिमाया दोङ, मन्दिका परिवार लगायतका अभियानहरू चले।
हजुर।
यस अभियानमा कुनै कुनै बेला विवादमा पनि आउनुभयो र पनि तपाईँले ती विवादहरूलाई सम्मान गर्नुभयो।
हजुर। हजुर।
यस अभियानसँग जोडिएका कुनै तिता मिठा कुरा छन् कि?
हजुर। अब शान्तिमाया दोङ र मन्दिका परिवार होइन, आशा गुरुङ लगायतका यी अभियानहरूमा खासै विवाद चाहिँ त मैले पाइनँ, किनकि शान्तिमाया दोङको निम्ति जुन तरिकाले हामी चाहिँ खटेर लाग्यौँ,
अलिअलि आलोचना पाइयो।
मेरो अन्तरात्माले जो इभेन तपाईँको पारदर्शिताको कुरा उठाउनुहुन्छ भने पनि मुर्गाबाट यहाँ त्यति बेला हामी जलिबमा बस्थ्यौँ, जलिबसम्म आइपुग्दाखेरि पनि मैले 4-5वटा ट्याक्सीलाई चाहिँ भाडाको नमिलेर मैले सकेसम्म कम भाडा तिर्ने भनेर चाहिँ अनि ट्याक्सी पनि मैले 4-5वटा फर्काएँ कि।
हजुर हजुर
पछि साथीभाइहरूले चाहिँ अनि होइन अब हामीले लागेको खर्च त गर्नुपर्छ होइन, अब त्यसरी चाहिँ हामी सबै सामाजिक काममै लागेको हो, त्यसमा उ गर्नु हुँदैन भनेर चाहिँ हामी अनि त्यसरी अघि बढ्यौँ।
हजुर हजुर।
पारदर्शिताको कुरामा पनि हामीले एक एक फिल्सको हामीसँग रेकर्ड छ। हामीले चाहिँ जे जति रकम सङ्कलन गऱ्यौँ र के कति खर्च भयो, बचेको कुरा कसरी शान्तिमाया दोङलाई यहाँका अब एनआरएनका अध्यक्षज्यूहरू होइन, सम्पूर्ण अब समाजका अभियन्ताहरू बसेर चाहिँ हामीले पठाएका हौँ र त्यसको A to Z record दूतावासमा अझै पनि सुरक्षित छ।
दिपकजी, जनजागृति युवा समाजमा रहेर तपाईँको नेतृत्वले धेरै उद्धारवादी कामहरू गर्नुभयो।
हजुर।
त्यसमा शान्तिमाया दोङ, मन्दिका परिवार लगायत का धेरै मानवीय कार्यहरू अग्रसर भएर चाहिँ गर्नुभयो कुवेतमा लिडिङ गरेर।
हजुर।
त्यसरी कार्यक्रम गरेर सम्पन्न गरिसक्दा शान्तिमाया दोङको जुन उद्धारताको कार्यक्रम थियो त्यहाँनिर रकम सङ्कलन गरियो जनजागृति युवा समाजको अगुवाईमा र उहाँलाई नेपाल पनि पठाइयो।
हजुर।
त्यसबीचमा अलिकति के भने काम गर्ने जनजागृति युवा समाज कुवेतबाट र कुवेत लगायत नेपालका मिडिया प्रचारबाजीमा चाहिँ अरू नै कुराहरू सुन्न पाइयो, यसलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
यहाँ त यो कुरा चाहिँ वास्तवमा छर्लङ्ग नै छ होइन। जस्तै अब शान्तिमाया दोङ 6 वर्षदेखि एउटा हस्पिटलमा, फरवानियाको हस्पिटलमा चाहिँ अब इन्तु नचिन्तोको अवस्थामा जीवन र मरणको दोसाँधमा चाहिँ अब त्यहाँनिर भएको अवस्थामा उसलाई उद्धार गर्ने क्रममा चाहिँ हामीले अब रेशमा सुनवार अब कलाकारलाई बोलाएर एउटा च्यारिटी सो पनि आयोजना गऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यसमार्फत रकम सङ्कलन गरेर त्यसको निम्ति चाहिँ हामीलाई अब मिडियाले पनि सहयोग गर्यो। नेपालको सांस्कृतिक मञ्चका त्यो संस्थाबाट पनि हामीलाई कलाकारहरू, स्थानीय कलाकारहरू हामीलाई उपलब्ध गराइदिनु भयो होइन।
हजुर
त्यही अनुरूप चाहिँ हामीले कार्यक्रम गरेर जे जति रकमहरू सङ्कलन गऱ्यौँ त्यो हामीले चाहिँ पठाएका हौँ होइन। त्यसको पारदर्शिताको लागि पनि अब एक एक फिल्सको हिसाब पनि हामीले दूतावास समक्ष हामीले चाहिँ राखेका छौँ। त्यो जो कोहीले पनि जति बेला पनि गएर हेर्न सक्नुहुन्छ होइन।
हजुर
र जहाँसम्म चाहिँ श्रेय अरूले लिए भन्ने कुरा छ, त्यो त अब कुवेतमा बसेका सम्पूर्ण अब आम दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन त्यही पनि।
हजुर हजुर हजुर। अनि कुवेतको बुद्धिजीवी सर्कलमा त तपाईँ धेरै अगाडि हुनुहुन्छ र साथसाथै तपाईँले समाजसेवा सँगसँगै पत्रकारितालाई पनि आफूले प्रत्यक्ष रूपमा नगरे पनि सहयोग चाहिँ निरन्तर गरिरहनु भएको छ।
हजुर
जस्तै कोसेली ग्रुपमा रहेर एउटा मुख्य व्यवस्थापकको रूपमा पनि काम गरिरहनु भयो र यसै सिलसिलामा कोसेली ग्रुपले हजुरलाई बिदाई पनि गरिसकेको अवस्था छ। अब कुवेतमा कोसेलीले गर्नुपर्ने काम र पत्रकारिता मार्फत समाजलाई दिनुपर्ने केही निर्देशहरू यहाँका समाजसेवीहरूलाई छोड्न चाहनुहुन्छ?
अवश्य पनि अब कोसेली मार्फत जुनसुकै सूचनामूलक होइन, अब समाजलाई दिनुपर्ने अब चेतनामूलक कामहरू चाहिँ कोसेलीबाट भइ नै रहेका छन् होइन। अब त्यसको अर्को पाटोको रूपमा अहिले तपाईँहरूले चाहिँ एउटा साहित्यिक कार्यक्रम एउटा भिजुअलाइज पनि गर्दै हुनुहुन्छ, त्यो पनि एउटा अब titopati.com मरुभूमि हालचाल भनेर चाहिँ जुन एउटा कार्यक्रम ल्याउनु भएको छ त्यो पनि असाध्यै राम्रो छ होइन। अब मरुभूमिको कोसेलीबाट चाहिँ समाजलाई अरू केही योगदान दिने भन्ने कुरामा पनि अब त्यही नै हो, सूचना जस्तो हुन्छ जस्ताको तस्तै चाहिँ समाजलाई चाहिँ पस्किने होइन, र कुनै कुरा पनि नलुकाइकन अब यहाँको कानुनको दायरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कुवेतको स्थानीय कानुनको लाई अब पालना गर्दै र जति सक्दो अब मिडियाको क्षेत्र भनेकै त्यही हो होइन, सही सूचना अब समाजमा चाहिँ जनतामा चाहिँ प्रदान गर्ने त्यही नै हो, जुन तपाईँहरूले गर्दै आइरहनु भएको पनि छ, हामी पनि त्यसमा चाहिँ आबद्ध छौँ होइन।
हजुर,
हजुर, म पनि हजुर अवश्य पनि रहिरहनेछु।
म पनि आबद्ध छु भन्नुहोस् न, नै रहिरहनु हुनेछ। पछिल्लो पटक नेपालमा महाभूकम्प आयो, कुवेतमा चाहिँ तपाईँको नेपालको प्राकृतिक प्रकोपको निम्ति तपाईँले कुवेत, पुरा कुवेतमा चाहिँ बस्ने 80-85 हजार नेपालीको नेतृत्व गरेर एउटा आर्थिक सङ्कलनको अभियान चलाउनु भयो तपाईँको नेतृत्वमा।
हजुर हजुर
त्यही सिलसिलामा कतिपय ठाउँमा विवादहरू, कतिपय ठाउँमा चाहिँ असन्तुष्टिहरू देखा परे है।
हजुर
ती असन्तुष्ट पक्षलाई र आफूले व्यवस्थापन गर्न नसकेका कुराहरूलाई कसरी मनन गर्नुभएको छ?
हजुर। अब कुनै पनि अब अभियान चाल्दाखेरि अब त्यसमा सन्तुष्टि असन्तुष्टि भन्ने कुरा त स्वाभाविक हुन् होइन, त्यो चाहिँ अब आइ नै हाल्छन्, त्यसलाई मैले सामान्य रूपमा लिन्छु है।
हजुर
अब पहिला काम गर्दै जाँदा केही सैद्धान्तिक कुराहरूमा जुन साथीहरूसँग मतभेद हुन्थ्यो, ती साथीहरू मात्रै मलाई लाग्छ अभियानदेखि अलिकति छड्के परेर जानुभएको हो।
हजुर।
अन्यथा कुवेतमा रहेका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ अब व्यक्तिगत रूपमा पनि उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको हो यो अभियानको निम्ति। र मलाई लाग्छ कुवेतको इतिहासमा सबैभन्दा बढी रकम पनि यही अभियान मार्फत सङ्कलन भएको हो। हामीले प्रयोग गरेको रसिद मार्फत करिब 50 लाख नेपाली रुपियाँ हामीले दूतावास मार्फत प्रधानमन्त्री राजकोषमा हामीले जम्मा गरेका हौँ।
अनि अब समसामयिक विषयमा भन्नुपर्दा कुवेतलाई छोडेर जानुहुँदैछ, माया त लाग्छ होला, कुवेतमा धेरै वर्ष बस्नुभयो।
हजुर एकदम एकदम।
अब जाँदा जाँदै नेपाली समाजलाई के भन्न चाहनुहुन्छ र यहाँका कुवेतमा रहेका समाज हाँक्ने समाजसेवीहरूलाई तपाईँको केही निर्देशन र मार्गनिर्देश केही गरेर
हजुर हजुर हजुर
र छोडेर जानुहुन्छ कि?
हजुर। भन्नुपर्ने यहाँ कुराहरू चाहिँ त थुप्रै छन् होइन, तर पनि अब समग्रमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब एउटा म घटनाको इक्जाम्पल दिन्छु तपाईँलाई।
पहिला पहिला म जसरी चाहिँ अब समाजमा सामाजिक कामको निम्ति 11 बजे 12 बजे अब यो कुवेतको टन्डलापुर घाममा बाहिर निस्किँदाखेरि कहीँ कार्यक्रम भन्यो, मिटिङ भन्यो होइन भन्दै यसरी हिँडिरहँदा एकजना साथीले भन्नुहुन्थ्यो किन यसरी चाहिँ अब बेकाममा चाहिँ हिँडिरहन्छ होइन, अब पैसा खर्च समयको बर्बाद होइन, अब के पाउनुहुन्छ तपाईँले भन्ने खालको कुरा गर्नुहुन्थ्यो उहाँले।
हजुर हजुर
मैले चाहिँ ममा एउटा आत्मसन्तुष्टि पाउँछु त्यति नै हो भन्थेँ त्यति बेला होइन।
हजुर
र अहिले आएर मलाई लाग्छ तुलनात्मक रूपमा उहाँ मभन्दा पछि आए पनि मैले भन्दा बढी नै आर्थिक उन्नति गर्नुभयो होला।
हजुर हजुर
तर अहिले म कुवेत छोडेर जाँदैछु होइन, जाँदै गर्दाखेरि अब विभिन्न साथीभाइहरूको चाहिँ अब यो हेर्नुहोस् यो विदाई समारोह होइन प्रत्येक हप्ता भइरहेको छ, उहाँहरूले मलाई विदाई गर्दै हुनुहुन्छ।
हजुर
र यत्रा सयौँ हजारौँ अब कुवेतमा रहेका अब मनहरूको होइन साथीभाइहरूको चाहिँ जुन माया बोकेर जाँदैछु त्यो भिन्नता उहाँ र ममा त्यही नै रह्यो होइन।
हजुर हजुर
किनकि उहाँ जाँदाखेरि अब जसरी आउनुभयो थियो चुपचाप त्यसरी नै जानु होला, र म पनि आउन चुपचापै आएँ, तर जाने बेलामा चाहिँ धेरै साथीहरू कमाएर गएँ होइन।
जानु हजुर हजुर
फरक यति नै हो। त्यसकारण चाहिँ म नयाँ आउने साथीहरूलाई पनि जो कुवेतमा आउनुहुन्छ उहाँलाई यही भन्न चाहन्छु, तपाईँ आफ्नो पहिलो प्रायोरिटी त कामलाई चाहिँ दिनुपर्छ होइन। काम सकिसकेपछि जति समय तपाईँको बच्छ त्यो सामाजिक काममा लगाउनुहोस्, पक्कै पनि अब त्यसो राम्रो हुन्छ, आत्मसन्तुष्टि मिल्छ।
हजुर हजुर।
म त्यही नै भन्न चाहन्छु। र कुवेतका समाजसेवी जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। कुवेतमा चाहिँ उहाँहरूको एकदमै राम्रो योगदान छ। कुनै पनि काममा चाहिँ अब कुनै एउटा संस्थाले आयोजना गरेको कार्यक्रममा पनि उहाँहरू सबै हातैमालो गरेर चाहिँ अगाडि बढिरहनु भएको छ, एउटा एकता प्रदर्शन गर्नुभएको छ। जाँदा जाँदै म के पनि भन्न चाहन्छु भनेदेखि कुवेतमा रहेका सम्पूर्ण समाजसेवी अभियन्ताहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकता नै सबभन्दा ठुलो बल हो होइन। सबै एक भएर चाहिँ रहनुहोला, आपसी सद्भाव कायम राख्नुहोला, त्यति नै म भन्न चाहन्छु। र तपाईँहरूको बसाइ कुवेतमा जतिन्जेल बस्नुहुन्छ फलदायी होस्, सुखमय होस्, त्यही भन्न चाहन्छु।
दिपकजी, मैले सोध्न भुलेका र तपाईँले भन्न चाहनुभएका केही कुरा छन् भने राखिदिनुहोस् अन्तमा।
त्यस्तो त अब लगभग मुख्य कुराहरू त सबै आइ नै सके होइन। अनि मलाई एउटा अत्यन्तै खुसी लाग्यो, हिजो भर्खरै हो कोसेलीको यो विदाई कार्यक्रममा एकजना अग्रज दाजु पनि आउनुभयो होइन, उहाँ सायद अहिले कोसेलीमा आबद्ध हुने कुरा छ क्यारे। अनि उहाँले एउटा कुरो चाहिँ मलाई भन्नुभयो विदाईको क्रममा चाहिँ दुई चार शुभकामना दिने क्रममा, मैले दिपक क्षेत्री भनेर प्रत्यक्ष रूपमा त अहिले मात्र देखेँ होइन, तर तपाईँले गरेका काम त्यति बेला जब एमनेस्टी खोल्यो, कतिपय अब इलिगल दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब जानकारी नपाउनु होला भनेर जुन प्रचार अभियान चाल्नुभयो र त्यसभन्दा अगाडि दूतावास स्थापना हुनुभन्दा अगाडि अब कुवेतको मुख्य समस्या भनेको चाहिँ अब चेतनाको कमी हो होइन।
हजुर
घरेलु महिला कामदारहरू जुन जसरी घरबाट निस्केर आउँछन् र दुःख पाउँछन् त्यसको चाहिँ अब कारण चेतना नै हो भनेर चाहिँ तपाईँहरूले जुन एउटा सचेतनामूलक त्यसमा पनि पर्चा पम्पलेटहरू अब वितरण गर्ने कामहरू गर्नुभयो, त्यहाँदेखिबाट मलाई त्यो तपाईँको त्यो कामको चाहिँ एकदमै राम्रो लाग्यो तपाईँको कामको भनेर चाहिँ जति बेला अप्रत्याशित रूपमा उहाँले चाहिँ मलाई त्यो कुरो गर्नुभयो, मलाई त्यति बेला एकदमै खुसी लाग्यो, एकदमै आनन्द लाग्यो होइन।
हजुर हजुर। अब हामी कार्यक्रम आजको श्रृङ्खलामा यहाँलाई बिदाई गर्न चाहन्छौँ। यति यहाँका मिठा सान्दर्भिक र छोटो कुराकानीमै हामी तितोपाटी.com को तर्फबाट पनि हजुरलाई बिदाई गर्न चाहन्छौँ है।
ए हवस्, धन्यवाद।
तपाईँको यात्रा सफल रहोस्, तपाईँको मनोकामना पूर्ण होस् र तपाईँ जस्ता धेरै समाजसेवी कुवेतमा आउन्, यही यहाँलाई शुभकामना।